Hello everyone, Sewa, welcome back to my YouTube channel. आज पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म एक्कासी कहाँ छु त, कसम झोरबारीमा छु यस्तो। आज चाहिँ म पर्म आएको छु क्या। यता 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 केटीहरू छ टन्नै, यता यता छ। म एकछिनमा देखाउँछु। लास्टै झोरघारी नफारेको रहेछ यो झोरको, यहाँ माथि माथि झोरले उचालेर गाह्रो भइरहेछ। उफ, जिन्दगी मेरो सक्यो। हेर्दै गर्नु है कस्तो चाहिँ कस्तो कस्तो झोरगाडी रहेछ त आज। यता छ केटीहरू, कसम यस्तो नबाजाले डिजे घन्काएर भाइहरू चाहिँ काम गरिरहेछ। हामी चाहिँ यसरी यस्तो झोरगाडीमा यस्तो कुच्चा बारीमा काम गर्नु कस्तो हुन्छ होला लु भन्नुहोस् त तपाईँहरू आफै।
गर्नु हुनै पर्छ क्या
ल है, ल है।
ल है आन्टी, हामी
ए छुट्ने
I from Inletan.
खानु आउँछौँ, चर्चा बनाउनु।
ल ल ल, म त अल्छी लाग्छ, म त बेच्दिनँ पनि हौ।
बुढाकै कमाइले पुग्छ नि, त्यसो भए त किन नि दुःख किन गर्नु? अनि कहाँ कहाँ विदेश हुनुहुन्छ?
अनि अब हात हेरेर हुँदैन होला होइन आन्टी?
हो छुटिनु ल भाइ, हामी छुट्छौँ बरु। काकाको कमाइले पुग्ने हो भने त मैले अहिले किन यसरी कुचो बारीमा बस्नु पर्थ्यो होला भाइ?
चायाङ ए चायाङ।
भन्नाले त्यहाँ बस्नु थालेपछि त नि
सो गाइस, म चाहिँ यहाँ काम गरेँ गरेँ अनि पानी खानको लागि यता रुखमा बसेँ। अनि यता आउँदैछ केटीहरू, हल्ली मात्र पत्ता मात्रै हल्लाइरहेछ। अनि यहाँ रहेको छ हाम्रो चाहिँ यहाँ रहेको छ छ्याङ। छ्याङ हेर्नुभयो, निघारै निघार भन्छ यसलाई चाहिँ। अब खानुपर्ने हुन्छ एकछिनमा। ए यस्तो तरिकामा हो, पन्जा पनि च्यातेर ध्वस्त भइसक्यो। अहिले चाहिँ म पानी खानको लागि एकछिन बिसाएँ, अब पानी खान्छु।
हामी बिहेकै भनेको त्यही काका बेहुला भएपछि बस्नु पर्यो टोङ्नु।
अनि फेरि अझै झिक्ने बाँकी नै छ। आज पर्ममा भाइहरूको पर्ममा लास्टै गाह्रो चाहिँ भइरहेछ।
केही समय त बस्नु पर्यो नि त त्यहाँ।
एकदम नफारेको कुचो नि त, झोरगाडी लास्टै छ। कुचो त एउटा एउटा मात्रै, त्यो पनि यति टाढा छ कि घरदेखि लगभग एक, अब भारीसँग निस्किँदा त 1 घन्टा लाग्छ, मान्छे मात्रै हिँड्यो भने आधी घन्टा।
बेहुला जस्तो पनि मलाई
अब यति टाढोदेखि कसरी अब भारी बोकेर निस्किने हो उकालोमा थाहा छैन।
तिहार गर्ने मान्छे नभएको हामी त बिहेकै दिन अझै भरे बसेको मान्छे त्यतिखेरै।
एकदम तनाव लागिरहेछ, तनाव लागिरहेछ त साथीहरू।
के अरे राति 3:30 बजी उठेर हामी तोङ फालेको होइन।
छ्या छ्या छ्या। ल हेर्दै गर्नु होला। अब एकछिन अझै थुतेर थुतेर घर चाहिँ हामी 4:30 बजी जाने गर्छौँ, छुट्टी हुन्छ 4:30 बजी चाहिँ।
अनि घरि के भन्छ घरि के भन्छ बनाउनु बिहेकै दिन हामी त जेठाजुसँग पर परिन्थ्यो, यत्रो मान्छेहरू पनि थियो। म त अलि सुतेको होइन,
लास्टै गाह्रो भइरहेछ हौ तर।
मान्छेहरू थियो।
ल है त साथीहरू, अब मलाई तपाईँ राख्छु।
आधा रातमा उठेर उलाएको थियो।
अलिकति हाल्नु न, अलिकति थप्नु न हो, थप्नु थप पनि क्या च्याती गएको छ तर च्याती गएको।
कसम सबैले खाएको कति मिठो हुन्छ। अलि ठुलो राम्रो दिनु त पत्ता ने ओकोटा डुङ्गु ने ओकोटा पाउ
ला ल
बोतलमा यसरी खानु न आन्टी।
भो मिठो हुँदैन,
त्यो बोतलमा खाएको खाएको जस्तै हुँदैन।
स्वाद नै आउँदैन त्यहाँ त। दिनु म बाँडिदिन्छु कता कता म र जेठालाई पर्नु बाटो
यता हौ, यता। त्यहाँ
अको डुङमा दोडियोको साम्चा वाछुन कहाँ आउँदैछ। उफ।
देम चाने त लेम्छौ छु थुप्रो पाउनु हुँदैछ क्या, पछि बर्थडेमा यही ल्याएर खुवाउनु पर्छ। यही ल्याउनु।
अब चाहिँ हामी कुरा मिलाइसक्यौँ सबै। हामीले छ्याङ स्याङ हानेर त्यसको बोतललाई फङ फुङ हानेर अब चाहिँ भारी लाएर जानु आँटेको। यता छ हाम्रो भाइहरू लाउँदै हुनुहुन्छ भारी पालै पालो। अनि हाम्रो आन्टीको म कुनै दिन फेस रिभिल गर्छु होइन, उहाँले अहिले अनुहार देखाउनु चाहनुहुन्न, किन थाहा छ होला नि त कारण चाहिँ।
कुचोबारी त भ्लग चाहिँ बनाउनु दिएन क्या खासमा।
आज कस्तो छ्याङ हानेको टाउको यस्तो लास्टै टाउको दुखिरहेछ।
अहिले नै भ्लग बनाउनु पर्छ, भोलिको दिनमा जार खाएर यो मलाई कति अमिलो।
मलाई नै
अब चाहिँ हामीले सबै ठुटेर फाक हानिदिइसक्यौँ अनि हामी जान लागेको सबैजना।
औ
आज कति रमाइलो भयो, आज रमाइलो भयो, धेरै साथी साथी भयो अनि खाइयो पियो, योभन्दा खुसीको पल केही होइन।
कहाँ हान्न त भ्लग मुखो
हान्टा त हान्टा। आज उहाँले मनको कुरा खोल्नुहुन्छ।
म चाहिँ पाउँदिनँ।
हामी चाहिँ घर आएर पनि अब चाहिँ पुरै हामी खाजा खानेतर्फ लाग्यौँ। सो गाइस, म चाहिँ दिनभरिको काम पछि घर बल्ल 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 आइपुग्यो। बाटो चाहिँ निकै अप्ठ्यारो थियो, निकै उकालो थियो। अनि त्यस्तो नगर्नु न, कालो भयो। बाटो चाहिँ निकै उकालो थियो। मैले तपाईँहरूलाई भनिसकेको थिएँ, बाटो चाहिँ लगभग 1 घन्टा, भारीसँग चाहिँ एक्लै हिँड्दा चाहिँ आधी घन्टा। खुर्सानी खाएर यस्तो मुख पोलेको छ। हामीले चाहिँ सबै खाजासाजा खाएर आज त म यस्तो लेटेस्ट पारा सुतिरहेको छु होइन।
आज मेरो खराब भयो, लुगा पनि फेरेको छैन, खुट्टा धोएर म सिधै सुत्दिएको। अब म भिडियो इन्ड गर्न चाहिँ आएको। आजको भिडियो जे जस्तो भए पनि माया गरेर हेरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला। नयाँ साथीहरूले सब्सक्राइब अनि पुरानो साथीहरूले लाइक कमेन्ट गर्दै आजको भिडियोबाट म बिदा लिन्छु। आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउनेछु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट। Bye bye.